डोजर चलाएर रातारात फिल्मी शैलीमा उठाइएका सुकुम्बासी नागरिकलाई सरकारले मर्न विवश गराइरहेको छ। फेरि अर्को सुकुम्बासीको बिहिबार निधन भएपछि गम्भीर प्रश्न खडा भएको हो। 36 वर्षका भेषराज दर्जीको राज्यले समयमै उपचारमा ध्यान नदिँदा ज्यान गएको पाइएको छ। उनी गम्भीर प्रकृतिको बिरामी अवस्थामै होल्डिङ सेन्टर पुर्याइएको थियो, तर होल्डिङ सेन्टरमा पुर्याइएपछि उनको उपचारमा सरकारले ध्यान दिएन। केही दिन यता व्यथाले चापेपछि उपचारको गुहार माग्दा समयमै उपचार नपाएका कारण मृत्यु भएको होल्डिङ सेन्टरमा बस्दै आएका अन्य सुकुम्बासी नागरिकको दुखेसो छ। दर्जी प्रतिनिधि उदाहरण मात्रै हुन्। सुकुम्बासी राखिएका होल्डिङ सेन्टरमा अधिकांश बिरामीको अवस्था यस्तै दर्दनाक छ। खाना बस्न कष्ट बेहोरिरहेकोमा औषधि उपचार पनि राम्रोसँग पाउन नसकेको सुकुम्बासीहरूको गुनासो छ। होल्डिङ सेन्टरमा रहेका अधिकांश टेन्टभित्र कुनै न कुनै प्रकारका बिरामी रहेको पनि खुलासा भएको छ। धेरैजसो जटिल खालका स्वास्थ्य समस्या भएका बिरामी रहेका छन्। कोही मुटु रोगी, नसा सम्बन्धी रोग त कोही मृगौला सम्बन्धी रोगले थलिएका बिरामीहरूले होल्डिङ सेन्टर भरिभराउ छ। रोग नभएका सुकुम्बासीहरू पनि होल्डिङ सेन्टरको अस्वस्थ बसाइले बिरामी पर्न थालेका छन्। उनीहरू शारीरिक भन्दा मानसिक तनावमा बढी देखिन्छन्। बालेन सरकारले डोजर चलाउँदा व्यवस्थित रूपमा राख्ने बताएको थियो, तर अहिलेसम्म कहाँ राख्ने, कसरी राख्ने टुङ्गो नभएपछि सुकुम्बासीहरू अत्तालिन थालेका छन्। बालबालिका, वृद्ध वृद्धा, महिलाहरू, बिरामीहरूको अवस्था दर्दनाक छ। उनीहरू अनिश्चित भविष्य लिएर बाँच्न बाध्य छन्। बालेन सरकारले राम्रो गर्ला भनेको उल्टै आफूहरूलाई यो अवस्थामा पुर्याएको दुखेसो सुकुम्बासीहरूको छ।
धेरै समस्या छ। अब हामी जस्तो दीर्घरोगी, मेरो चाहिँ फोक्सोले कामै नदिने, अब इन्डिया मात्रै भनेको छ होइन। अब के गरौँ त, अब खोइ अब सरकार यस्तै भइहाल्यो। हामीले त ठुलो आश थियो यो सरकारलाई केही न केही गर्छ कि भनेर। पहिले पनि भोट त्यही लौरोलाई हाल्यो, धन्नै धन्नै भत्काएको
मलाई त हेर्नु न दम छ, प्रेसर छ, अनि यो घाँटीमा खोकी पनि लाग्छ, चिसो खानु हुँदैन, डाममा घरिघरि त हार्ट एट्याक होला जस्तो हुन्छ।
के भएको
त्यसो भएर राति सुत्दा त घरिघरि त हार्ट एट्याक गइ पो हालिन्छ कि जस्तो पनि हुन्छ।
के गरेको? अनि के अरे त्यस्तो गरेर बस्छौँ हामी। अब दुईवटा टेन्ट ल्याऊ भने दिएन। अनि पहिला त हामीलाई चिसोमै हावामै सुताएको, यो कति एक महिनामा 2 हप्तामा 3 हप्तामा ल्याइदिएको यो टेन्ट पनि। नत्र भने ए उता न हावा आउने, उता न पानी बाछेर आउने, यहाँ पानी आयो भने त्यो त्यहाँसम्म छिर्छ।
अर्कोतर्फ सुकुम्बासी राखिएको होल्डिङ सेन्टर बन्दी गृहभन्दा कम छैन। यहाँ राखिएका सुकुम्बासीहरूलाई स्वतन्त्र रूपमा बाहिर जाने अनुमति पनि छैन। बाहिर निस्कनु परेमा गेटमा रहेका सुरक्षाकर्मीहरूको हप्की दप्की सहनु पर्ने, अनावश्यक रूपमा किरकार गर्ने, नाम नम्बर टिपाउनु पर्ने लगायतका झन्झट खेप्नुपर्छ। बाहिर निस्कँदा समय खुलाउनुपर्छ। धेरै समय नमिल्ने सुकुम्बासीहरू बताउँछन्। कुनै अपराध नगरे पनि सुकुम्बासीहरूले सबै विवरण दिनुपर्छ। उनीहरूले स्वतन्त्र रूपमा आवत जावत गर्न पाउँदैनन्। स्वतन्त्र रूपमा बाहिर निस्कन नपाउँदा 24 घण्टा टेन्टभित्र उकुस मुकुसको अवस्थामा बस्नुपर्छ। न काम न दाम न कुनै भुल्ने बाटो। सुकुम्बासीहरूको अवस्था दर्दनाक र कोहाली लाग्दो छ। साँघुरो टेन्टभित्र 6-7 जनाको परिवार गुम्सिएर बस्नुपर्दा उनीहरू मानसिक रूपमा पनि विक्षिप्त हुन थालेका छन्। बिरामी नै बिरामी रहेको होल्डिङ सेन्टरमा दुई छाक खाना बाहेक अरू केही मिल्दैन। खाए पनि आलु, नखाए पनि आलुको तरकारी।
अब जेलमा परेको जत्तिकै भएको छौँ हामी। जेलमा कसरी मान्छे पर्छ जस्तो हुन्छ त्यस्तै भएको छौँ कि यहाँ। अनि खानु पाउनु छैन। अब खाए खान्थे दाल भात तरकारी कति खाने, मर्ने नै बेला भएको छ कि यो आपत परिरहेको छ।
हामी मिठो अन्नहरू मासुहरू अन्नहरू स्याउ नपाइसो। हामी कमाउने मान्छे त अब कमजोरी मान्छे मर्ने जस्तै हुन्छ।
घरिघरि त बौलाउनु जस्तै हुन्छ, घरिघरि छटपट लाग्छ, कता जानु कता माग्नु।
म त आएको त।
स्कुल पनि अजकल त भयो यहाँ पढाइराखेको छ, फेरि अन्त कता सारेला होइन, स्कुलको पनि टुङ्गो छैन सर। अनि के गर्ने गर्ने, धेरै गाह्रो छ। अनि फेरि दुईवटा छोरीहरू छ, मसिनै छ, एउटा 8 वर्षको भयो, एउटा 4 वर्षको भयो। अनि फेरि महानगरले अब पढाउनु लगेको भन्छ, जुत्ता पनि किनेको छैन एउटालाई होइन, त्यो कालो जुत्ता पनि चाहिन्छ अरे, एउटा सेतो मात्रै दिएछ। अनि त्यहाँ फेरि बुकहरूको नि पैसा मागिरहेछ भन्छ, त्यो खै केही व्यवस्था पनि गरेको छैन सर। अनि हामीहरूलाई त जस्तो भात मात्रै दिन्छ, खाजा पनि दिँदैन, त्यो बिहान चिया दिन्छ, त्यति नै, दिउँसो खाजा पनि छैन, एकैचोटि बेलुका भात। अनि चाँडो चाहिँ अब कता लान्छ लगेदेखि हुन्थ्यो भनेको, खै यो के हो के हो, म त के भनौँ के नहुनु भइसक्यो।
छ। आज बालेनको आमा बिमारी भए, श्रीमती बिमारी भए हस्पिटल हुन्थ्यो होला होइन, कति महँगो हस्पिटलमा कति करोड तिर्थ्यो होला। आज हामी सुकुम्बासीको अवस्था चाहिँ यस्तो छ। यो कुरा चाहिँ राम्रो पुगाइदिनु, नकटाइदिनु होइन।
गरिबको लागि यसो सहयोग गरिदिनु, तपाईँहरू नै हो नि त अब हाम्रो गरिबको कुरा सुनाउने। अब हाम्रो त खोइ अब बन्दगी बनाएर राखेको छ हामीलाई, माथिको आयो भने नाम लेख्रे, तल आयो भने नाम लेख्रे होइन, कहाँ जाने के हो भन्छ होइन। अनि जेलमा बरु नाम लेख्नु पर्दैन होला त्यहाँ बस्दाखेरि। हामीलाई त यति कैदी बनाएको छ, यति ऊ भएको छ, यति गर्मीमा यस्तो टेन्ट ओढेर यसरी बस्नुपर्ने छ भने यो कहीँसम्म आज हामीले के गरेको थियो त यो सरकारलाई? के पनि गरेको थिएन। त्यो ठाउँ सरकारी जग्गा हो, हामीले पनि संशोधन गरेर बसिराखेको थियो, हाम्रो नाममा कहिले लालपुर्जा देऊ भनेन होइन। अनि त्यही बसेर हामी 20 वर्ष त्यो ठाउँमा बस्दाखेरि आधा शरीर मैले त्यहीँ छोडेँ होइन। अब त्यही दुःख गऱ्यो, बालबच्चाले कमाएको पैसा त्यही घरमा लगानी गऱ्यो, आज यो अवस्था बनायो। त्यही हो, यो सरकार होइन भने कि उ गरेर खाल्डो खनेर मारिदेऊ, सक्छ भने व्यवस्था गरिदेऊ, होइन भने हामी अब 2 महिना पछाडि थापाथली गएर बस्छौँ हामी चाहिँ। त्यही हो अन्तिम मेरो।
मान्छेको चाहिँ किन भन्दाखेरि ऊ पनि खेल्दै थियो होला, रमाउँदै थियो होला, खाँदै थियो होला, मागेर खायो या उसले चाहिँ कसरी खायो, कमाएर खायो, खायो नि त। उसले अझै पनि बाँच्ने ऊ थियो होला नि त उसको पनि, होइन र? उमेर नै कति भएको थियो र?
दाल भातकै भरमा सुकुम्बासीहरूको प्राण धानिएको छ। न उनीहरू कसैसँग खुलेर बोल्न सक्ने अवस्थामा छन्, न त बाहिर निस्कने स्वतन्त्रता छ, न चाहेको काम गर्न पाएका छन्। सुकुम्बासी राखिएको होल्डिङ सेन्टरमा सुख बाहेक सब थोक छ। अभाव, दुःख, दर्द, भोक, अनिद्रा, शास्ति सब थोक छ। अति नै कष्ट भएपछि सुकुम्बासीहरूले सरकारले समयमा आफूहरूलाई व्यवस्थापन गर्न नसकेमा पुरानै सुकुम्बासी बस्तीमा फर्कन बाध्य हुने चेतावनी दिएका छन्। होल्डिङ सेन्टरमा समाचार सङ्कलनका लागि पुग्ने सञ्चारकर्मीहरूलाई समेत सहज पहुँच छैन। बल्ल तल्ल प्रवेश दिए पनि खुलेर समाचार सङ्कलन गर्न र सुकुम्बासीहरूको गुनासो सुन्न मिल्दैन, लुकेर समाचार सङ्कलन गर्नुपर्छ। सञ्चारकर्मीहरूलाई समेत सहज रूपमा समाचार सङ्कलन गर्न नसक्ने अवस्थामा सुकुम्बासीहरूको अवस्था कस्तो छ, जो कोहीले सहजै अनुमान लगाउन सक्छन्।
मुटु रोगी छु अनि अपरेसन गरेको मेरो पनि 11 वर्ष पुरा भएर 12 वर्ष भएर लाग्यो। अनि अहिले मेरो औषधि चाहिँ बाँचुन्जेलसम्म जिन्दगीभरसम्म खाइरहनु पर्ने हुन्छ। अनि बेला बेलामा जचाइरहनु पर्ने पनि हुन्छ। अनि अहिले म जचाउन जानु त पर्ने थियो, जचाउन जानलाई पैसा पनि छैन, औषधि किनेर खाने औषधि पनि छैन। यहाँ आउन त डक्टरहरू आउनुहुन्छ, तर मैले खाने औषधि चाहिँ पाउँदैन। अनि अरू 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 नै सिटामोलहरू अरू अरू औषधि मात्रै ल्याएर दिनुहुन्छ। अब मैले खाने औषधि यो पाउँछ भनेर देखाउँदाखेरि यो त पाउँदैन, यो त मेडिकलमा पाउन नि गाह्रो छ, यो औषधि नै पाउँदैन भनेर भन्नुहुन्छ। अनि मेरो जचाउन जानु पनि 1 वर्ष नि बढी भइसकेको छ, 6 महिनामा जचाइरहनु पर्ने, इको एक्सरे इसिजीहरू सबै गर्नुपर्ने, त्यो देखाउनु पर्ने गरेर डक्टरले देखाउन पर्ने। अनि पैसा पनि छैन, औषधि खाइरहनु पर्छ, 2-3 थरी औषधि खाइरहनु पर्छ।
औषधि छ कि सिद्धियो औषधि?
अनि औषधि सिद्धिएको छ, पैसा पनि छैन, अनि धेरै गाह्रो भइरहेछ सर। अनि काम गर्न पनि नसक्ने, अब काम गरिहाल्नु अलिअलि गरौँ भने नि अलिकति नसक्ने, अलि धेरै बिरामी हुने, धेरै पानी पनि खेल्न नहुने, धेरै गाह्रो भइरहेछ।
त्यो मलाई गाउँ पनि मलाई थाहा छैन हेर्नुहोस्, मलाई घर पनि थाहा छैन हेर्नुहोस्। मेरो जग्गा जमिन भन्ने जन्मथलो, मेरो कर्म घर, मेरो कुनै पनि मेरो स्थितिमा छैन। मैले चिनेको जानेको छैन। म त एउटा किनकि एउटा बाटोमा हिँडेको बाटो जस्तो एउटा के चाहिँ के भन्छ भतुवा कुकुर होइन, त्यो कुकुरको अवस्थामा म हिँडिरहँदाखेरि म बसेको हो। कहाँको अब के काम गर्थ्यो, कहाँ जान्थ्यो, के गर्थ्यो, जाँड खान्थ्यो, रक्सी खान्थ्यो, मात्थ्यो। अब त्यस्तासँग कुन समयमा कुन ठाउँमा कुन जिल्लामा कहाँ लगेर बिहा गर्यो लगेको थियो, मलाई बिहा स्याहा मलाई थाहा छैन। हेर्नुहोस्, मेरो पृथ्वीमा भनिहालेँ मेरो नाम छैन यो संसारभरिमा। न त मेरो यो अहिले मेरो काखमा दुईवटा छोरी छन् काखमा। मेरो 9 वर्षको छोरीले अर्काको भाँडा मोलेर अनिखेरि परिश्रम गरेर आजको दिनसम्म मलाई खुसी राखेको छ। ज्वाइँले पनि कहाँबाट आएर कहाँबाट लग्यो, के गरेर राख्यो, यही काठमाडौँमै बसेको थियो। एउटा नानी मेरो नातिनी छ मेरो काखमा, 9 महिनाको नानी छोडेर उहाँ पनि हिँड्नुभयो। मेरो त्यही छोरी, मेरो त्यही नातिनी मेरो सहारा छन्। अनि मेरो एउटा कान्छी छोरी छ। मेरो जन्म दर्ता नाम निशान मेरो कुनै ठाउँमा पनि छैन। मैले सबै ठाउँमा मेरो त्यो भइसकेको छ, नाम लेखिसकेको छ, त्यो सबै रेकर्ड भइसकेको छ। मलाई अर्थ मलाई केही पनि थाहा छैन। अब मेरो बस्ने बासो त्यो खोलामा पनि मलाई मान्छेले बस भनेको थिएन। धनीहरूले पनि सबैले मलाई थुकेर, मलाई दुईवटा बच्चा बोकेर हिँड्दा यो बानेश्वर एरिया सबै घरवालाले यति थुके यति थुके, मलाई रोडमा हिँड्दा पनि मलाई थुकेर मलाई ठाउँ स्थान दिएको थिएन। जे होस्, परमेश्वरको इच्छा के थियो, म क्रिस्चियन हो, म प्रभुलाई लास्टैमा मैले प्रभुलाई चिनेँ। यो सबै कुरामा मलाई साथ दिने चाहिँ उहाँ मात्रै हुनुहुँदो रहेछ, जसले सृष्टि गर्नुभयो उहाँको हातमा छ। अनि त्यो खोलामा पनि मलाई मान्छेले आएर बस भनेको होइन। म के गरी कसो गरी हो, मेरो छोरीले कमाएको, साउको घरमा बसेर कमाएको 1000 रुपियाँमा 300 400 600 1000 रुपियाँ ल्याएर मासु खा भनेर भाइ बहिनीलाई खुवाऊ, मलाई देऊ, तिमी खाऊ, मलाई यो ल्याएर दिएको छु, खानाको लागि दिएको, तपाईँ खानुहोस् है यो भनेर दिएको पैसा जम्मा गरेर त्यो मैले खान सकेको थिएन। मेरो बस्ने ठाउँ थिएन, मलाई सायद मलाई बसेको ठाउँबाट कुटेर निकाल्न आएका थिए। अनि मैले त्यो पैसा चाहिँ मैले 20,000 बनाएर त्यो खोलामा मैले तिरेर अनिखेरि बसेको हुँ। त्यहाँबाट अहिले मलाई ढल फुटेर हो गुमा डुबेर मर्छन् भनेर अनिखेरि उठाएको भनेर भन्नुभयो अरे सरकारले, मलाई थाहा छैन त्यो, त्यही भन्ने कुराहरू भयो अरे। म त्यो गुमा डुब्दा नि कोही थिएनन्, बाढी आएर डुबाउँदा पनि मेरो कोही थिएन। अनि पछि लास्टै मेरो छोरीलाई पढाएर र मलाई खुवाएर अलिअलि 2-4 रुपियाँ बचत गरेर राखेको र म अलिकति त्यो हिलोबाट उकासेर अलिकति माथितिर एक तलोमा लगाएर रोडको छेउमा लगाएरखेरि वरिपरि चकिङ बोर्डको त्यो ब्रेड ल्याएर बारेर अनिखेरि वर्षको 4 महिना 5 महिना नभइकन अब थाहै नपाइकन सपना हो कि विपना हो थाहा भएन, दोजा ल्याएर भत्काइदिएपछि बिचलित यही भयो।
कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
सिनामङ्गल गैरी गाउँ। अनि अहिले मेरो छोरी र मेरो नातिनी उहीँ छन्, अनि मण्डलीमा सुत्छन्। बिहान छोरी उठेर काममा जान्छ, छोरी नातिनी पढ्न जान्छ एप्पल स्कुलमा। छोरीको त्यहीँ 2 जना 3 जना विद्यार्थी भाइ होला पकाएर खुवाउने, त्यही पनि एक्जाम सकियो, अब त्यही नि काम कहाँ हो थाहा छैन। अनिखेरि यहाँ बस्ने ठाउँ पनि छैन, यहाँ कहाँबाट निस्किनु र कहाँ गएर शान्ति पाउने मलाई त्यो थाहा छैन। म योभन्दा बाहेक मेरो योभन्दा विकल्प खै थाहा छैन,
यहाँ तपाईँहरूलाई व्यवस्थापन गर्छु भन्थ्यो सरकारले, अहिलेसम्म के भन्छ सरकारले?
केही भनेको पनि थाहा छैन, सुनेको पनि छैन। यो यस्तो ठाउँमा यो दिने अरे, यहाँ ठाउँमा ठाउँ छ अरे भनेर भनेको पनि छैन। अब त्यो म जान्दिनँ अझ।